इजरायल, अमेरिका र इरानबीच चलिरहेको युद्धले 21औं दिनमा प्रवेश गर्दा पनि अहिलेसम्म युद्धविरामका खासै प्रयासहरू देखिएको छैन। पछिल्लो 24 घण्टाका घटनाक्रमहरू हेर्दा तनाव झन तीव्र हुँदै गएको र अब पूर्ण रूपमा ऊर्जा र क्षेत्रीय प्रभुत्वको युद्धमा बदलिएको छ। आफ्नो ऊर्जा क्षेत्रमाथि आक्रमण हुन थालेपछि इरानले कडा चेतावनी सार्वजनिक गरेको छ। फेरि पनि ऊर्जा संरचनामाथि आक्रमण भएमा अनियन्त्रित रूपमा प्रतिकार गर्ने इरानले चेतावनी दिएको छ। साउथ पार्स ग्यास क्षेत्रमा भएको आक्रमणपछि आएको यो चेतावनीले स्थिति अझै संवेदनशील बनाएको छ। यसैबीच इरानले खाडी क्षेत्रका ऊर्जा केन्द्रहरूलाई लक्षित गर्दै मिसाइल र ड्रोन आक्रमणलाई निरन्तरता दिइरहेको छ। कुवेतको मिना अल अहमादी तेल प्रशोधन केन्द्रमा आक्रमण भएपछि त्यहाँ आगलागी भएको रिपोर्ट सार्वजनिक भएको छ। कतारको रास लफन ग्यास हबमा पनि क्षति पुगेको छ, जसले विश्व ऊर्जा आपूर्तिमा असर पार्न थालेको छ। इजरायलले पनि आफ्नो आक्रमण अझै तीव्र बनाएको छ। पछिल्लो 24 घण्टामा मात्र इजरायल र इरानभित्रका विभिन्न सैन्य तथा रणनीतिक स्थानहरूमा दर्जनौं हवाई आक्रमण गरेको दावी गरेको छ। केही रिपोर्टहरू अनुसार पछिल्ला केही दिनमा कुल 200 भन्दा बढी लक्ष्यमा आक्रमण भइसकेको छ। यसले इरानको संरचनात्मक क्षमतामा दबाव बढाइरहेको बताइन्छ। अमेरिकाले पनि आफ्नो सैन्य उपस्थिति बढाएको छ। स्ट्रेट अफ हर्मुज क्षेत्रमा बढ्दो तनावलाई ध्यानमा राख्दै अमेरिकाले A-10 युद्धक विमान र एपाचे हेलिकप्टरहरू तैनात गरेको छ। अर्कोतर्फ इरानले देशभित्र आन्तरिक सुरक्षा कडाई गरिरहेको रिपोर्टहरू बाहिरिएका छन्। इजरायलसँग सम्बन्ध रहेको आरोपमा दर्जनौं व्यक्तिहरूलाई पक्राउ गरिएको बताइएको छ। इजरायलभित्र पनि अवस्था असामान्य बन्दै गएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु पछिल्लो समय सार्वजनिक रूपमा धेरै कम देखिन थालेका छन्। सुरक्षा कारणले उनी सुरक्षित गोप्य स्थानबाट काम गरिरहेको रिपोर्ट अघि आएको छ। यद्यपि हालै उनले एउटा संक्षिप्त वक्तव्य जारी गर्दै इरानको आणविक क्षमता कमजोर पारिएको दावी गरेका छन् र युद्धलाई जारी राख्ने सङ्केत पनि दिएका छन्। मानवीय क्षतिको कुरा गर्दा हालसम्म विभिन्न स्रोत अनुसार कम्तीमा 2000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ भने हजारौं घाइते भएका छन्। पछिल्लो 24 घण्टामा पनि विभिन्न क्षेत्रमा साना ठुला हताहतीका घटना भइरहेका छन्। यद्यपि पूर्ण तथ्याङ्क अझै सार्वजनिक भएको छैन। यस युद्धको प्रभाव विश्व अर्थतन्त्रमा झन गहिरिँदै गएको छ। तेलको मूल्य 115देखि 120 डलर प्रति ब्यारेलको आसपास पुगेको छ। स्ट्रेट अफ हर्मुज क्षेत्रमा जहाज आवत जावत जोखिमपूर्ण बनेको छ, जसले विश्व व्यापारमा प्रत्यक्ष असर पार्न थालेको छ। राजनैतिक रूपमा पनि अवस्था जटिल बन्दै गएको छ। अमेरिका र उसका केही पश्चिमी मित्र राष्ट्रहरूबीच प्रत्यक्ष सैन्य संलग्नताको विषयमा पूर्ण एकमत देखिएको छैन। धेरै देशहरूले कूटनीतिक समाधानमा जोड दिन थालेका छन्। पछिल्लो 24 घण्टाका घटनाहरूले युद्ध अझै फैलिने र गहिरिने सङ्केत दिएका छन्। कुनै पनि पक्षपछि हट्ने अवस्थामा देखिँदैन। ऊर्जा संरचनामाथि आक्रमण, खाडी क्षेत्रमा बढ्दो तनाव र निरन्तर मिसाइल प्रहारले स्थिति अझै खतरनाक बन्दै गएको छ।